अ र एन को अर्थ एक अथवा एउटा हो। यदि कुनै कुरा गन्न मिल्छ र एउटा छ भने त्यसको अगाडि अ अथवा एन को प्रयोग हुन्छ। भावलबाट सुरु भएको शब्दको अगाडि एन लाग्छ। कन्सोनेन्टबाट सुरु भएको शब्दको अगाडि अ लाग्छ। अहिलेलाई यति बुझ्नुहोस्। र अब यो तेस्रो वाक्यमा चाहिँ अ पनि छैन, एन पनि छैन, किनभने पानी गन्न मिल्दैन। पानीलाई एउटा भन्न मिल्दैन, त्यसैले पानीको अगाडि ए अथवा एन भन्न मिल्दैन। अब यी वाक्यहरू हेर्नुहोस्। पहिलो वाक्य, I need a friend, मलाई एउटा साथी चाहियो। दोस्रो वाक्य, I have an uncle, मेरो एकजना मामा हुनुहुन्छ। तेस्रो वाक्य, I want love, म माया चाहन्छु। पहिलो वाक्यमा छ अ फ्रेन्ड, एउटा साथी। साथी गन्न मिल्ने कुरा हो। गन्न मिल्ने कुरालाई अंग्रेजीमा काउन्टेबल नाउन भनिन्छ। साथी एउटा काउन्टेबल नाउन हो, गन्न मिल्ने कुरा हो र यो एउटा छ, त्यसैले एउटा जनाउने शब्द राख्नु पर्यो, अ अथवा एन। र यो शब्द सुरु भएको छ व्यञ्जन वर्णबाट, एफ अथवा फ व्यञ्जन वर्ण हो, कन्सोनेन्ट हो। कन्सोनेन्टबाट सुरु हुने गन्न मिल्ने एउटा कुरासँग अ लाग्छ। अ फ्रेन्ड भनेको एउटा साथी, एक साथी अथवा एकजना साथी। अब यो दोस्रो वाक्यमा अंकल, अंकलको अर्थ हो काका, मामा, फुपा, बडा इत्यादि। यस्ता विभिन्न साइनोहरू सम्बन्धी अर्कै भिडियो छ यो हाम्रो इङ्ग्लिस गुरु युट्युब च्यानलमा। च्यानलमा गएर त्यो भिडियो खोजेर हेर्नुहोला। च्यानलको लिङ्क कमेन्टमा पाउनुहुनेछ। अंकल गन्न मिल्छ, जस्तै एकजना मामा, दुईजना मामा भन्न मिल्छ र यहाँ कुरो छ एकजना मामाको, त्यसैले एउटा जनाउने शब्द अ अथवा एन प्रयोग गर्नु पर्यो। तर हामी यहाँ एन प्रयोग गर्छौँ। किन? किनभने अंकल स्वर वर्णबाट सुरु भएको छ। UNCLE, uncle. अक्षर यु भए पनि ध्वनि चाहिँ अ हो। अबाट अंकल। अ स्वर वर्ण हो। अ, आ, इ, ई, उ, ऊ इत्यादि स्वर वर्ण हुन्। स्वर ध्वनि अथवा भावल साउन्डबाट सुरु भएको कारणले यो शब्दको अगाडि एन लाग्यो। एन अंकल भनेको एक मामा अथवा एकजना मामा, काका जो भए पनि। अब तेस्रो वाक्यमा अ पनि छैन, एन पनि छैन, किनभने माया गन्न मिल्दैन। गन्न नमिल्ने कुरालाई एउटा भन्न मिल्दैन नि, त्यसैले अ अथवा एन पनि प्रयोग गर्न मिल्दैन। एउटा जनाउने अंग्रेजीमा अर्को पनि शब्द छ नि, वान, ONE, one भनेको एक अथवा एउटा। त्यसो भए वान अंकल भन्न मिल्छ कि मिल्दैन त? वान म्याङ्गो, वान अंकल इत्यादि भन्न मिल्छ कि मिल्दैन? वानको अर्थ एउटा त हो, तर यसरी वाक्यमा एउटा अथवा एकजना जनाउन वान प्रयोग गरिन्न, अ अथवा एन नै प्रयोग गरिन्छ। हो, मात्र एउटा अथवा मात्र एकजना भन्नु पर्यो भने चाहिँ वान पनि प्रयोग हुन्छ। मैले एउटा मात्र आँप खाएँ। I ate only one mango. मेरो मात्र एकजना मामा हुनुहुन्छ। I have only one uncle. यसरी भन्नुपर्दा चाहिँ वान नै प्रयोग हुन्छ, अ अथवा एन हुँदैन। अन्य अवस्थामा 99% एक अथवा एउटा जनाउनलाई अ अथवा एन कै प्रयोग गरिन्छ। अब भन्नुहोस्, यी वाक्यहरू सही छन् कि गलत छन्? पहिलो वाक्य, It is a cat. यो वाक्य सही छ। अ क्याट, एउटा बिरालो। बिरालो गन्न मिल्छ, एउटा छ र व्यञ्जन वर्णबाट सुरु भएको छ, कबाट। क्याट भन्नुपर्दा कबाट सुरु हुन्छ, व्यञ्जन वर्णबाट, कन्सोनेन्टबाट। दोस्रो वाक्य, It is apple. यो स्याउ हो। यो अंग्रेजी वाक्य गलत छ। एप्पल अथवा स्याउ गन्न मिल्छ र यो एउटा छ, त्यसैले यसमा एन लाग्छ। एन किन? किनभने ए स्वर वर्ण हो। यो यापल होइन, यबाट सुरु हुँदैन, यो एप्पल हो। आधा अ र यलाई आकार, ए, apple, an apple. It is an apple. तेस्रो वाक्य, I want an umbrella. मलाई एउटा छाता चाहिएको छ। ठिक भन्नुभयो, यो वाक्य सही छ। अम्ब्रेलाको अगाडि एन प्रयोग भएको छ। एन अम्ब्रेला, एउटा छाता। अब चौथो वाक्य, I have a sister. मेरो एउटा दिदी छिन् अथवा मेरो एउटा बहिनी छे। सिस्टर भनेको दिदी अथवा बहिनी। यो वाक्य पनि सही छ। सिस्टर गन्न मिल्छ, एकजना जनाउने शब्द हो र सबाट सुरु भएको छ, जुन एउटा कन्सोनेन्ट अथवा व्यञ्जन वर्ण हो। अब तपाईलाई अलिकति च्यालेन्ज बढाइदिन्छु। पहिलो वाक्यलाई फेरि हेर्नुहोस्, राम्रोसँग हेर्नुहोस्। It is a cat. यो बिरालो हो। अहिलेसम्म केही समस्या छैन। अब हेर्नुहोस्, कस्तो बिरालो हो? रिसाहा बिरालो हो। एङ्ग्री क्याट, रिसाहा बिरालो। मैले एङ्ग्री शब्द थप्दिएँ, अब कुरो बिग्रियो। यो भिडियो पुरै हेर्नलाई यो हाम्रो इङ्ग्लिस गुरुको युट्युब च्यानलमा जानुहोला। अंग्रेजी सिक्नलाई सधैँ हेर्नुहोस् हाम्रो इङ्ग्लिस गुरु र हाम्रो अनलाइन क्लास युट्युब च्यानलहरू।